सबैजनालाई जय मसीह। 1 यूहन्ना 3:18 मा चाहिँ यस्तो छ क्या, मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ रे क्या। कतिजना हामी छौँ नि त, मुखले मात्र प्रेम गर्छौँ भन्छौँ नि हरेकलाई क्या, परमेश्वरलाई नि प्रेम गर्छौँ भन्छौँ, तर उहाँको आज्ञामै रहन्नौँ, उहाँको वचनमै रहन्नौँ। जस्तै हामी मेरो बाख्रालाई कति प्रेम गर्छु भन्ने र मुखले चाहिँ म प्रेम गर्छु भन्ने, तर यो बाख्रालाई चाहिँ यो भोक आउँदाखेरि यसलाई दाना पनि नदिने, यसलाई तिर्खा लाग्दा पानी पनि नदिने, घाँस पनि नदिने भएपछि कसरी हामी प्रेम हुन्छ त? मुखले मात्रै प्रेम गरेर हुँदैन भनेको छ क्या। यहाँ चाहिँ के गर त, मुखले मात्र हामी प्रेम नगरौँ, वचन र मुखले मात्रै प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यदि हामीले नि यो बाख्रालाई प्रेम गर्छु मैले भनेपछि यसलाई के गर्नु पर्यो, काम भनेको नि यसलाई घाँस लिएर दिनु पर्यो, दाना दिनु पर्यो, यसलाई स्याहार गर्नु पर्यो, हेर्नु पर्यो, खोरमा राख्नु पर्यो, होइन, सफा गर्नु पर्यो, अनि मात्र हामी हुन्छ क्या। त्यो के हो त, त्यो काममा प्रयोग भयो क्या प्रियहरू। आज तपाईँ र मैले पनि मानिसहरूलाई प्रेम गर्छु भनौँला, तर त्यो मानिसहरूलाई चाहिँ मुखले चाहिँ प्रेम गर्छु, तपाईँलाई कस्तो माया लाग्छ नि भन्छौँ, तर त्यसको खाँचोहरू, त्यसको दुःखमा हामीले सहायता गरेनौँ भने, त्यसको सुखमा हामी सामेल भएनौँ भने नि त्यो चाहिँ हाम्रो मुखले मात्रै हुन्छ क्या, मुखले मात्रै प्रेम गर्छु भनेको हुन्छ। अनि हामी चाहिँ परमेश्वरलाई चाहिँ म त प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुभयो भन्छौँ र उहाँलाई हामी प्रेम गर्छौँ भनेर नि हामी उहाँको आज्ञामा चल्दैनौँ, वचनमा चल्दैनौँ, अनि हामी सङ्गतिमा जोइन हुँदैनौँ भने नि हामी चाहिँ त्यो काममा प्रकट भएन कि प्रियहरू। यहाँ के भनेको छ त, काम र सत्यतामा हामी प्रेम गरौँ। यदि तपाईँले पनि मुखले मात्रै प्रेम गर्छु भनेर त्यसरी नै चल्नु भएको छ भने नि अब आजदेखि नि तपाईँ मुखले मात्रै होइन, तपाईँ काम र सत्यतामा तपाईँले प्रेम गर्नुभएको होस्। परमेश्वर यही चाहनुहुन्छ।